वाम मरुतुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं भरतमाजं बानरयुक्त मुख्यं श्रीरामदूतं शीर्ष नमामि। जय महावीर हनुमान, रक्षा गर प्रभु। हे पवन पुत्र हनुमान, तिम्रै सेवामा जीवन बिताउन पाऊँ प्रभु। लड्डु, हनुमानले लड्डु खायो, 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 हनुमानले लड्डु खायो।
नगर भने।
जय श्री राम।
ए आइपुगिस् त, तँलाई कसैले देख्न त देखेन है?
तर यसरी कति दिन लुक्ने यार? बजरङ्गबली दाइना हुँदैसम्म साला खुब मोज गरियो, तर अब त सब गडबड छ यार। साला यस्तो हुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ।
अरू उपाय पनि त छैन नि यार। र यो डन्ठेले तँलाई छोड्दा नि छोड्दैन, त्यसैले तँ यहाँबाट भाग।
कहाँ भाग्ने यार, कहाँ छ र जाने ठाउँ मेरो?
जहाँ गए पनि त्यो झ्यालखानाभन्दा त बेसै हुन्छ नि।
अनि त चाहिँ के गर्छस्?
मेरो किन पिर गर्छस् यार? त्यो इन्सपेक्टरले मलाई देखेकै छैन, मलाई चिन्दै चिन्दैन।
त के गरी बस्छस्, कसरी बस्छस्?
छोडमा बच्चा हो कि क्या हो यार? किन म एक्लै बस्न सक्दिनँ? आधी जिन्दगी त खाते बिहेर बितायो भने अब किन सक्दिनँ? आखिर यसरी कति दिन चल्छ? त्यसैले म भन्छु भाग।
होइन भाइरे, त जेसुकै भन्, म तँलाई एक्लै छोडेर यहाँबाट भाग्दिनँ।
त्यसमा बस बस, त आफू पनि जेलभित्र पर र मलाई पनि लैजा। म चाहिँ झन् तेरै लागि सोध्दैछु, त चाहिँ
त जेसुकै भन्, म तँलाई एक्लै छोडेर यहाँबाट जान्न, बुझिस्?
किन किन जान्नस्? त को होस् मेरो? हँ, दुई चार दिन सँगै बस्नु कि जिन्दगीभर सँगै बस्नु भन्ने छ? हेर, तैँले यो संसारमा म जस्तो भएर धेरै पाउने छस्। माइन्ड नगर यार। यहाँ सुन, तैँले सधैँ आफ्नो एउटा सपना मलाई भन्ने गर्थेस् नि, तेरो आफन्तहरू, तेरो सानो परिवार, जहाँ खुसी नै खुसी छ। तँ यो सहर छोडेर जा, सायद तैँले त्यो पाउँछस् होला।
सायद त ठिकै भन्दैछस्। ल त भाइरे, म जान्छु।
होइन त किन नगर भने? जान भने कुरोको जा भने के खोज्छ तैँले? हो साँच्चै हो? तँलाई त म हान्छु, तँलाई म यही ढुङ्गाले हान्दिन्छु त गइनस् भने। जान्नस्। हेर विजय, मैले तेरै लागि भन्दैछु, एक तले पुलिसको छगलमा बसेपछि बाहिर निस्किन एकदम गाह्रो हुन्छ। के थाहा कति वर्षको लागि भित्र हालिदिन्छ।
म एक दिन फर्केर आउँछु भाइरे, तेरो यो गुणको बदला तिर्नु।
आफ्नो ख्याल गर्नु है, राम्रोसँग जानु।
यो रुन्ची चाहिँ कहाँ जान लाग्छ? अरे जति बेला हेरे पनि साला यसको आँखाबाट बागमती र विष्णुमती बग्या बगै बग्या बगै छ ल। तैपनि काठमाडौँमा पानीको हाहाकार छ।
यो
मैले त केही बुझाएन।
हामी हाम्रो बिहानको कार्यक्रम लोकधुनबाट सुरु गर्दैछौँ।
ऐ रुन्ची, केही खाने हो? बिस्कुट, चाउचाउ, उसिनिया अन्डा, कोक? राम्रो गर्ने त जमानै छैन यार आजकल। नाथेलाई झन् मैले के खान्छ कि भनेर सोध्या, भाउ खोज्या खोजै छ ल। ओ भाइ, कति पैसा भयो?
राम्ररी हेर है, कता यही बसमा छ कि प्रहरीलाई कुटेर भाग्ने साले, यसलाई मैले जानेको छु।
पुलिस?
साहब, यहाँ त कोही पनि छैन।
त्यो साला बसवालाले त रोकेन रोकेन ल, त्यसले थाहा पाएन होला भनौँ। तर त्यो साला रुन्ची, त्यसलाई त थाहा थियो नि, त्यसले भन्नुपर्ने होइन? पहिला पनि ब्याग पुर्याउन जाँदा उल्टो झपारेर पठाइ ल। पक्का पनि त्यसको एक दुईवटा पेज फुस्क्या हुनुपर्छ। साला जुन बेला हेरे पनि रोको रोइ रोको रोइ छ बा। होइन, कहिले पनि नसकिने कस्तो स्याड स्टोरी हो त्यो। हेत्तेरी।